रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
सन्ध्या, सन्ध्या, ए सन्ध्या।
हजुर। के भयो बा? हजुरको मुख त मलिन देख्छु त।
मलाई त केही पनि भएको छैन सन्ध्या, बरु तिमीहरूलाई पो सन्चो छैन भनेर भन्यो त मलाई, अनि म तिमीहरूलाई भेट्न आएको। अनि सौरभ खै त?
सौरभ त स्कुल गएको छ, अनि हामीलाई पनि केही पनि भएको छैन। कसले के भनेर सुनाएर बा तपाईँलाई?
ल त सन्ध्या, अहिले म जान्छु। त्यो साइलीले तिमीहरू आमा छोरा नै बिरामी छौ भनेर भनिदियो, त्यसैले म भेट्न आएको। ल अहिले म गएँ त। सौरभलाई लिन जान नबिर्सनी कि म जाउँ?
पर्दैन बा, म आफै गइहाल्छु नि। हजुर घरमा गएर आराम गर्नुहोस्। कति धेरै माया गर्नुहुन्छ, अलिकति रुगाखोकी लाग्दा पनि यसरी अत्तालिँदै यहाँ आइपुग्नुहुन्छ। हामी बाँचन्जेल सधैँभरि यस्तै माया पाइरहौँ भगवान्।
भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
ल मुख बाँध्यो अब।
ल रुद्रबा, तपाईँको बसाइ सर्ने बेला आयो। अब हामीले जहाँ जहाँ लान्छौँ त्यहाँ चुप्प लागेर हिँड्नुहोस्। एक शब्द जहाँ आवाज निकाल्नुहुन्छ फेरि त्यही सिद्ध्याउन नपर्ला नि फेरि। उठाउ केटा, लिएर जाउँ।
खुट्टा खोल्नु पऱ्यो नि, यो खुट्टाको डोरी नखोलिकन ल
खोलिदेऊ। अब के गर्ने, छोपेर लानै पर्यो।
छोप छोप ल हिँड्नु जाउँ।
ल हिँड्नुहोस्।
बिस्तारै लिएर हिँड केटा, अँध्यारो छ लडिएला यहाँ।
के भयो आमा? स्कुल जान ढिलो भइसक्यो।
खाना आफै पस्केर जान, खाएर जा।
मैले मात्रै खाएर हुन्छ त? तपाईँले खानु पर्दैन? म खाएर हिँडेँ भने तपाईँ दिनभरि भोकै बस्नुहुन्छ।
तपाईँलाई नखुवाइकन त म स्कुलै जाँदिनँ आज।
मलाई खानै मन लाग्दैन, अहिले के खानु? भित्र आफ्नैदेखि नखाऊ भनिसके म कसरी खाऊ? त्यसो नभन बाबु, तिमी खाऊ अनि स्कुल जाऊ, म दिउँसो खाऊ।
नाइ, त्यसो भनेर कहाँ हुन्छ? सधैँभरि भोकै बसेर फेरि बस्न सकिन्छ? तपाईँलाई म नखुवाइकन आज स्कुलै जान सक्दिनँ।
धेरै जिद्दी नगर छोरा, मलाई एकान्तमा बसेर मजाले नरोएसम्म खानै मन लाग्दैन। तेरो बाबाको अहिले अझ बाँकी त्यसले सक्दा त्यो खानाभन्दा पनि मजाले रोएपछि मन हलुका हुन्छ तर अहिले ढिला हुन्छ स्कुल जानु, खाएर स्कुल जाऊ।
यस्तै पारा हो भने एक दिन आफै मरिन्छ। मलाई यस्तो जिद्दी गरेको मन पर्दैन है आमा।
मरियोस् न त, मरेकै राम्रो। सधैँभरि यो धरतीमा बाँचेर रोइ कराई गरेर दुःख सुख झेलेर बस्नुभन्दा भगवान्बाट जान पाएकै राम्रो छोरा।
अब दुःख सुखमा साथ दिने म छु त। यस्तै गर्नुभयो भने म एक दिन आफै मर्छु।
के अवसम बोलेको बाबु?
ल सुनाऊ त तिमीहरू आफ्नो आफ्नो काम।
के सुनाउनु जगतजी, ती दिदीका ससुरा बुढा कुटोस् कि मारोस् कि जतिसुकै गरोस् न, केही बोल्दै बोल्दैन। बिचरा कहिलेकाहीँ त दया लाएर आउँछ।
छोडिदिए अब त्यो कुरालाई। बरु त्यो खानेपानीको हाकिम गाउँमा छिरेको छ, कसरी हुन्छ त्यसलाई हाम्रो हातमा लिनुपर्छ।
दाइ, काम त पुरा हुन्छ, तर यसरी रुद्रबालाई बन्धक बनाएर मात्रै कसरी काम पुरा हुन्छ? यसरी हुँदैन, गर्ने काम आजै सक्नुपर्छ। फेरि राखिराख्दाखेरि चारैजना जेल जान सकिन्छ।
प्रभुरामको कुरा पनि ठिक हो, विषलाई यसरी घाँटीमा राखिराख्नुहुन्न, ओकलेर फालिहाल्नुपर्छ। आजै सिद्ध्याइदिउँ, जाऊ।
यसरी कतिन्जेल रोक्ने दाइ? धन्न त्यो सन्ध्याले हामीले भनेको कुरा पत्याइराखेको छ, रुद्रबाला गाउँमा छैन भनेर। अब भोलि उसले थाहा पाएर खोज्न थाल्यो भने गाह्रो हुन्छ नि।
सुन्नुभयो नि होइन, तपाईँको त्यो प्यारी बुहारी सन्ध्यालाई हामीले हाम्रो हातमा लिइसकेको छौँ। ससुराले गाउँ छोड्यो, नपत्यायो यो रेकर्ड सुन भनेर तपाईँले बोलेको रेकर्ड सुनाइदिएको, बिचरीले काण्ड पुगिहाल्यो नि। बिचरीले रुद्रबाले हामीलाई किन माया मारेको भन्दै दुःख पोख्दै थिए। बिचरा अब खोज्न आउनेवाला कोही छैन, भएको एउटा छोरा पनि जेलमा छ।
आमा,
होइन, यो सपना हो कि विपना हो?
यो सपना होइन आमा, विपनै हो। म तपाईँको छोरा माधु आमा।
माधु, मेरो माधु, यो विपना हो बाबु।
यो विपना हो आमा।
मेरो छोरा कहाँ थिइस् यतिका दिनसम्म? तँलाई आमाको एकचोटि नि याद आएन? कति खोजे, कति मौतारे, किन यसरी छोडेर हिँडेको मलाई, किन? आइज खाटमा बस। कहाँ गएको थिइस् बाबु यत्तिका दिनसम्म? तँलाई मेरो अलिकति पनि माया लागेन?
त्यसपछि आज म बाटोमा हिँडिरहेको थिएँ, पोलमा ठोक्केर त्यो पुरानो एक्सिडेन्टको याद आयो। होस खुल्ने बित्तिकै तपाईँको पहिलो याद आयो आमा। म नहुँदा तपाईँलाई कति दुःख भयो होला आमा। जानी नजानी मबाट गल्ती भयो आमा।
बाबु, त एक्सिडेन्ट भएर बेसुर हुँदा कति दुःख पाइस् होला, के खाइस् होला, कहाँ बसिस् होला, कति काम पानी झेल्नु पर्यो होला तँलाई। त नभएपछि मलाई पनि घरै बस्नु मन थिएन, यताउति बौतारिरहन्थे। झन् त्यही माथि शशीको पनि मृत्यु भएपछि त यो गाउँ नै शून्य भयो बाबु।
के रे, शशी दाईको मृत्यु भयो रे?
के को शशी बित्नु नि, शशी जिउँदैछ।
के भन्नुभएको गुरुबा? शशी जिउँदैछ रे?
शशी जिउँदैछन् दक्षिणा समातेर। अहिले भर्खर मैले भेटेर आएको। हो, शशी जिउँदैछ।
पण्डित बा नमस्ते।
नमस्कार।
ल किन यसरी हेर्नुभएको? मलाई चिन्नु भएन कि क्या हो? म शशी के? पण्डित बा, पण्डित बा, के भयो तपाईँलाई? मलाई देख्ने बित्तिकै तपाईँलाई त्यस्तो चक्कर लाग्यो त किन? के भयो?
शशी, म यो के देख्दैछु? तिमी त मरिसकेका थियौ, कसरी आयो?
यो के भन्नुहुन्छ पण्डित बा? म कहाँ मरेको थिएँ?
म त विदेशमा गएको थिएँ त। तर तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ प्रणित बा?
तिमी मरेको भनेर तिम्रो बुढीले तिम्रो आँसु बारेर बसेकी छ घरमा। तिमी यतिको घर जान मिल्दैन, किनभने नि हाम्रो रीतिरिवाज अनुसार मान्छे मर्यो भनेर क्रिया गरिसकेपछि फेरि त्यो मान्छे घरमा आयो भने त्यत्तिकै घरमा लैजान मिल्दैन। त्यसैले हाम्रो रीति परम्परा अनुसार मरिसकेको मान्छेको क्रिया गरिसकेपछि परिवारमा भेट्न जान हुँदैन। पहिला त्यसलाई घ्याम्पोमा राखेर जन्माएर त्यसपछि मात्रै घरमा उनको परिवारसँग भेटाउनुपर्छ। त्यसैले तिमी अहिले मेरो घरमा गएर बस्दै गर, म एउटा घ्याम्पो किनेर ल्याउँछु, बुझ्यौ? ल अहिले तिमी हिँड, मेरो घरमा गएर बस, म तिमीलाई रीतिरिवाज पुऱ्याएर मात्रै घरको परिवारसँग भेटाउँछु। ल हिँड हिँड। एउटा कुरा सुन्नुहोस्, कुरा के भने नि, यदि मान्छे मरेको भनेर सद्गत गरिसकेको छ भने त्यो मान्छे फेरि घरमा आयो भने सिधै घरमा हुल्न मिल्दैन। त्यसको नि प्रक्रिया छ। त्यसलाई फेरि घ्याम्पोभित्र राखेर फेरि जन्म गराएर पूजापाठ गराएपछि मात्रै घर परिवारका मान्छेहरूलाई भेटाउनुपर्छ। त्यही भएर म अहिले घ्याम्पो किन्न जान लागेको। यो कुरा चाहिँ त्यो सन्ध्यालाई नभन्नु नि, किनभने पछि एकैताली पूजापाठमा मात्रै भेला गराउनुपर्छ, फेरि बिहा गराउनुपर्छ तिनीहरूको। कुरा बुझ्यौ नि तिमीहरूले दक्षिणा समातेर। अब म बजारमा गएर एउटा घ्याम्पो किनेर ल्याउँछु। यो कुरा चाहिँ तिमीहरूले सन्ध्यालाई भन्दै नभन्नु नि, बर्बाद हुन्छ फेरि। ल है, ल म गएँ दक्षिणा समातेर।
माधव भगवान्ले त अचम्मै गरिदिनु भयो। अब सन्ध्या कति खुसी हुन्छ अलि। ओ साँच्ची त्यो मर्ने मान्छे चाहिँ को होला कि?
आमा, गाउँमा त अचम्म अचम्मको घटनाहरू भएको रहेछ, अरू के के भयो सुनाउनु न।
अब के सुनाउनु, बरु मलाई त कहिले सन्ध्यालाई भेटौँ जस्तो भइसक्यो। के गर्दै होला जमिन कान्छी तिमी बस्दै गर, अहिले हामी गराउँछौँ है।
भाउजू, किन टोलाउनु भएको, के भयो?
आज मलाई शशीको धेरै याद आयो धने बाबु। शशी मरेदेखि अनि बाले यो गाउँ छोडेदेखि म त मरे तुल्य भएछु।
आमा, ढोका त बन्द छ त,
उता बारीतिर गयो कि घाँस काट्न?
जाउँ न त बारीतिर जाउँ। आउँ।
ल अब के हुन्छ भने उसलाई चाहिँ घ्याम्पोबाट जन्माउने प्रक्रिया गर्नुभन्दा अगाडि अब तिमीले चाहिँ यो सन्ध्यालाई त्यो विधवाको ड्रेस फेरेर सधुवाको ड्रेस लगाएर यहाँ लिएर आउने। ल
सन्ध्या, सन्ध्या, हेर त को आएको छ।
भाउजू नमस्ते है।
नमस्ते बाबु, पख्नुहोस् पख्नुहोस्, हामी त्यहीँ आउँछौँ, लडिन्छ फेरि, चिप्लो छ नि।
दर्शन गरेँ है भाउजू।
भाग्यमानी हुनु। कहाँ जानुभएको थियो बाबु यतिका दिनसम्म? यस्तो आमालाई चटक्कै माया मारेर अनि कहाँबाट आउनुभयो आज एक्कासी यसरी खबरै नगरिकन?
भाउजू कुरा अर्कै छ, पछि भन्नुला। अहिले घरमै नछिरिकन तपाईँलाई भेट्न आएको। अब तपाईँ न त आमा कोही पनि विरक्तिनु पर्दैन। अब हाम्रो परिवार सधैँ खुसी भएर बस्छ।
कसरी खुसी हुनुहुन्छ सन्ध्या भाउजू? माधव दाई न त शशि दाई हुनुहुन्छ न त रुद्र बाने।
रुद्रबा? के भयो रुद्रबालाई?
ईश्वर बाबुले गलत काम गरेको कारण रुद्र बाबुले यो गाउँ नै छोडेर जान पर्यो। अब सायद यो गाउँमा कहिले पनि फर्केर आउनुहुन्न होला।
त्यस्तो हुँदैन आमा, रुद्रबा बिना यो गाउँ अधुरो छ। म र शशि दाई मिलेर रुद्रबालाई खोजेर ल्याउँछौँ।
शशि दाई के भन्नुभएको माधव बाबु?
ए मैले त बिर्सेछु भाउजू, पहिला सँगै बसेर काम गरेको, खालि दाईकै नाम याद आउँदो रहेछ।
होइन, तपाईँ केही लुकाउन खोज्दै हुनुहुन्छ माधव बाबु, भन्नु न किन शशि दाईको नाम लिनुभएको?
भाउजू म बिर्सिहाल्छु भाउजू, सँगै काम गरेको भएर पहिलाकै याद आयो भाउजू, उहाँकै नाम आउँदो रहेछ।
होइन, तपाईँले मलाई के झुट बोल्दै हुनुहुन्छ? आमा, माधवलाई सत्य कुरा बोल भन्नु न, भन्नु न बाबु, के कुरा लुकाउँदै हुनुहुन्छ? आमा, माधवलाई के कुरा भन्नु न, किन शशीको नाम लिएको?
तपाईँहरू यहाँ रोएरै बस्नुहोस्, सन्ध्या दिदीको घरमा कति रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ त्यो पनि मेरो घरमा। के भन्दैछन् आज सबैजना, मैले त केही पनि बुझिनँ नानी।
हिँड्नुहोस् न पहिला, वहीँ गएर थाहा भइहाल्छ नि।
ल अब सन्ध्या नआउँदैमा यो बाबुलाई चाहिँ त्यो घ्याम्पोबाट निकालिहाल्नुपर्छ। त्यही भएर ल बाबु यहाँ बस्नुहोस् त, ल त्यो घ्याम्पो ल्याउनुहोस् त।
ल किन बसेको फेरि?
यहाँ कुरा अर्कै छ। गुरुबाले यो सेतो लुगा लाएर घरमा नआउनु भन्नुभएको छ, त्यही भएर यो रातो लुगा दिएर पठाउनु भएको छ। हेर्नु त, तर यो कहाँ गएर लाउने?
उतै गएर लाउने, हिँड छिटो जाउँ।
मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्षे मङ्गलायतन हरि तदैन लवण तदेव। अब यहाँ कुरा के छ भने यो भाइ चाहिँ सबैले चाहिँ मृत्यु भइसकेको भन्ने थाहा पाएर हामीले चाहिँ काजक्रिया गरिसकेकोमा अब फेरि हामीले जन्माउने प्रक्रियामा लागिरहेछौँ। अब यो ल भिनाजु यहाँ यो घ्याम्पो फोडिदिनुहोस् त यो भाइलाई, अनि यहाँ जन्माउनु पर्यो, त्यसपछि अरू क्रियाकलाप गरौँला। यो कुरा चाहिँ फेरि सन्ध्याले चाहिँ देख्नु हुँदैन, अलिक डङ्गै पार्नुहोस् त बा, हान्नुहोस् हो, बस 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 बस, ल ल झारौँ झारौँ।
सन्ध्याकै जीवनमा किन होला यस्तो? एकपटक होइन दुई दुई पटक यस्तो भइरहेछ।
अनि सन्ध्या खोइ त आइपुग्नु नि त।
के हो शशि, सन्ध्यालाई भेट्न हतार भयो कि क्या हो?
हुन त बिचारीलाई पनि कति पीडा भएको होला।
बालाई पनि बोलाएर ल्याउन। म आएको खबरले बा कति खुसी हुनुहुन्छ होला। किन बाको कुरा गर्दा त तपाईँहरू सबै चुपचाप लाग्नुभयो त?
बाले गाउँ छोड्नुभयो, कारण तिम्रो मृत्यु थियो शशि।
मेरो मृत्यु होइन, यहाँ के हुँदैछ? अनि ईश्वर दाइ खोइ त?
ईश्वर सर पनि जेलमा छन्, त्यो पनि तपाईँकै मृत्युको कारण।
शशि दाइ, तपाईँ होइन? के अचम्म यो, मरेको मान्छे जिउँदो? आखिरी मेरो श्रीमानलाई कसैले चासो लाएर खोज्नु भएन, न त पुलिसले चासो लाएर खोज्यो, न त गाउँलेले नै।
हेर नानी, तिमी धेरै नआत्तिऊ। तिम्रो श्रीमानलाई हामीले खोजी नगरेको पनि होइन, पुलिसले पनि खोजी गरेकै हो, तैपनि भेटिएको छैन। तर भोलिदेखि हामी गम्भीर रूपमा लागेर जसरी पनि खोजेरै छाड्छौँ। ए हेर न, मरेको मान्छे त आइपुगे।
हामीलाई नै किन भगवान्ले यस्तो गर्छ?
सन्ध्या,
आमा, अब त हाम्रो खुसी फर्केर आइसकेको छ। हे भगवान, अब हाम्रो यो परिवारमा कसैको नजर नलागोस्।
सन्ध्या, तिमी असाध्यै भाग्यमानी रहेछौ। ल अब दुई दुईचोटि तिमीले सिन्दुर पायौ।
होइन, यो गाउँमा के भइरहेछ म त केही बुझ्न सक्दिनँ। मुखभरि रगत पनि पुतिराखेको थियो। जसले खबर ल्यायो त्यसले शशीको नाम लिइरहेको थियो। उसैले गर्दा यस्तो भएको हो। अब त्यति बेला हामीलाई पनि होस हवास केही भएन। अब शशीकै लास भनेर लगेर जलाइयो। अहिले त्यसैको तनाव बोक्नु पर्यो।
ल अब तिमीहरूको यो खुसीमा कसैको आँखा नलागोस्, भगवान्ले पनि तिमीहरूलाई सधैँ राम्रो गरोस्। ल अब तिमीहरू भित्र जान सक्छौ। ल ताली बजाऊ।
अय्या कस्तो पिटेको क्या, कस्तो दुख्ने गरेर। अय्या
आइया, आफूले माया गरेको मान्छेलाई यसरी कुट्दा माया लाग्दैन तिमीलाई?
आइया आथा गरिरहनु तपाईँहरू चाहिँ। अहिलेको आइया र आथा मोज मस्तीको छ तपाईँहरूको। अब एकछिनको आइया र आथाले कसरी पोल्छ त्यो तपाईँहरूलाई थाहा हुन्छ। अब साँच्चीकै आगोको रापाले आथा हुँदा चाहिँ थाहा पाउनुहुन्छ तपाईँहरूले।
ए मुला, के कुरा गर्छ? कुरा घुमाएर नगर, सिधा सिधा भन्, के भयो?
शशी आयो नि त दाइ।
के हुन्छ यो पागल? ओइ, त पागल त भइनस्?
हो के दाइ हो, उता शशी र सन्ध्याको आँगनमा तमासा भइरहेछ, पण्डितले उता मन्त्र पढिरहेछ, शशीले सन्ध्याको सिउँदोमा सिन्दुर हालिरहेको छ दाइ।
ए चुप लाग, चुप। के को शशी शशी?
ओइ साला शशी भनेर त्यो शिशिर र बसन्तीले कसलाई मार्यो? साला लगाएको काम एउटा ठिकसँग गर्दैन। अब तिनीहरूको झ्याम्टा म बजाउँछु। साला हो, अराएको एउटा काम ठिकसँग गर्न सक्दैनौ होइन? शशीलाई भनेर कसलाई मार्यो तिमीहरूले? शशी त जिउँदै रहेछ।
मलाई थाहा थियो मेरो छोरा मरेको छैन भनेर। अब मेरो छोराले मलाई जसरी भए पनि यहाँबाट लिएर जान्छ। छोडिदेऊ मलाई, छोडिदेऊ मलाई।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।